हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
भिभोले आफ्नो भिभो V20लाई चाहिँ नि अलरेडी नै एनाउन्स गरिसकेको छ भनेपछि यस्तो रुमर्सहरू पनि आएको छ कि स्पेसली चाहिँ दशहरा तिहारलाई चाहिँ टार्गेट गरेर भिभोले आफ्नो Vivo V20 one of the best क्यामेरावाला मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई चाहिँ हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। भिभोले आफ्नो भिभो V20लाई चाहिँ छिटै नै नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। स्पेसली चाहिँ यो चाहिँ हाम्रो चाहिँ दसैँ तिहार आइरहेको छ र तपाईँले यदि आफ्नो मोमेन्टहरूलाई चाहिँ क्याप्चर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो छ, किनभने स्पेसल चाहिँ क्यामेरा फोन हो र एकदमै राम्रो क्यामेरा रहेको छ। यदि तपाईँहरूले चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ या तपाईँ सेल्फी लभर हुनुहुन्छ या तपाईँहरूले चाहिँ मोबाइलबाट चाहिँ भ्लग बनाउने तयारी गर्नुभएको छ या भ्लग बनाउनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो जुन मोबाइल चाहिँ एकदमै राम्रो हुन्छ, जसमा हामी चाहिँ 44 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ। 64 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। यति मात्र होइन, यिनीहरूको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। हामी चाहिँ सुपर एमोलेड डिस्प्ले देख्न सक्नेछौँ। यसको साथसाथै यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि पनि एकदमै राम्रो रहेको छ। यसको प्रोसेसर पनि राम्रो छ, चाहिँ स्न्यापड्रागनको 720G को यसको प्रोसेसर रहेको छ भने चाहिँ एड्रिनो 618 को यसको चाहिँ GPU रहेको छ भने चाहिँ गेमरहरूको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो छ। तपाईँले सजिलो तरिकाले चाहिँ पब्जीहरू भयो, कल अफ ड्युटीहरूलाई चाहिँ मिडियम सेटिङमा चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ खेल्न सक्नुहुनेछ। भिभोले आफ्नो V20 चाहिँ अब क्यामेरा फोन भनेको छ। स्पेसली त्यसमा चाहिँ I tracking टेक्नोलोजीलाई युज गरेको छ। स्पेसली सेल्फी क्यामेरालाई चाहिँ एकदमै बढी मात्रामा चाहिँ फोकस गरेका छ। सो let's talk about यिनीहरूको क्यामेराको बारेमा। जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 64 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f1.9 को रहेको छ भनेपछि 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सर रहेको छ, जसको एपर्चर f2.2 को रहेको छ भनेपछि 2 मेगा पिक्सलको हामीले चाहिँ मोनोक्रोम सेन्सरलाई देख्न सक्नेछौँ र तपाईँले सजिलो तरिकाले 4K भिडियोलाई चाहिँ क्याप्चर गर्न सक्नुहुनेछ। सेल्फी क्यामेराको त कुरै नगरौँ, one of the best selfie camera रहेको छ, जुन चाहिँ 44 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ भने चाहिँ I tracking सिस्टमहरू पनि रहेको छ। यिनीहरूले आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो चाहिँ आउनेछ। सो यिनीहरूले स्पेसली चाहिँ दसैँ तिहारलाई टार्गेट गरेर चाहिँ यो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्न तयारी गरिरहेको छ। ब्याट्री चाहिँ यसमा 4000 mAh को रहेको छ भने चाहिँ 33 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर रहेको छ। यसको साथ यसमा पनि हामी चाहिँ रेगुलर नम्बर सेन्सर देख्न सक्नेछौँ, इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ, 8 GB को ऱ्याम, 128 GB को यसको स्टोरेज रहेको छ भने चाहिँ अर्को बस हामी चाहिँ एन्ड्रोइड 11लाई देख्न सक्ने चाहिँ कुराहरू पनि आएको छ। यसको साथसाथ चाहिँ यदि हामी यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ छिटै नै लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्रोबेबली दसैँभन्दा पहिला हुन्छ भन्ने कुरा पनि आएको छ, जसको प्राइस चाहिँ 45देखि लिएर चाहिँ 50,000 रुपियाँ चाहिँ हुने सम्भावना रहेको छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ भिभो V20 को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति होला जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.